म कर्मचारी मिलनसार त पक्कै हुनुहुन्छ, कर्मचारी हामी जनप्रतिनिधिहरूसँग मिलनसार भएरै हामी चाहिँ सजिलोसँग काम गर्न सकेका छौँ। सुधार गर्नुपर्ने विषयहरूमा रासायनिक मल सहज बनाउनु पर्यो भनेर भन्ने कुरो आएको छ। नगरपालिकाले नीति र नियममा बसेर तपाईँको कति पनि पक्षपात नगरी गरेको छ। अलिकति अस्ति चाहिँ वडा नम्बर 8तिर कतैतिर कम लाग्ने ठाउँभन्दा 12तिर थप्ने भनेर अलिकति चलाएको छ, तर कार्यविधि अनुसार खासै चलाउन मिल्दैन। एक गेडा पनि वडा अध्यक्ष र नगर प्रमुख उपप्रमुखको पहुँचमा छैन। उपप्रमुखजीको संयोजकत्वमा एउटा मूलको चाहिँ समिति हुन्छ। तर स्मरण रहोस्, पेट्रोल सर्टेज भयो भने पनि पेट्रोल बाँड्ने चाहिँ पेट्रोल पम्पले नै हो। नगरपालिका यस्तै बुझिन्छ कि हामी नगरपालिकामै मोला त्यहीँबाट बोराका बोरा पठाउने होइन। यो चाहिँ म सिफारिस गर्ने, त्यसलाई चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो। कहीँ कतै लापरवाही भएको छ भने हामीले अनुगमन पनि गरिरहेका छौँ। किसान मैत्री कार्यक्रम त अब किसान तपाईँलाई के चाहिन्छ भन्ने कार्यक्रम आएको छ, खेत एकल फोनमा खेत के त भन्ने कार्यक्रम आएको छ। देशभरिका मान्छेले खैरेनीको नगरपालिकाको कृषि क्षेत्रको कार्यक्रमहरू हेरेर तरकारी लगाऊ चामल अनुदानको कार्यक्रम आएको छ, कुलो बनाउने कार्यक्रमहरू आएको छ, विभिन्न प्याकेजका ट्रेनिङहरू आएको छ। अरू पनि राम्रा उत्कृष्ट यो अनसिन खाले अथवा उ नभएको प्रश्नभन्दा यो कार्यक्रम गर्नु पऱ्यो भनेर कृषि शाखामा सधैँ ढोका खुला छ। आउन अनुरोध छ। आन्दोलनको समीक्षा गर्नु पऱ्यो भन्ने कुरा आयो। आन्दोलनमा हामी सबै मर्माहत छौँ। कोहीले सुनेर मर्माहत छौँ, कोहीले भोगेर मर्माहत छौँ, कोही देखेर मर्माहत छौँ, कोही आन्दोलन गरेर मर्माहत भएको छौँ, होइन? त्यो सबै मर्माहत छौँ। तर आन्दोलनको समीक्षा सिङ्गो राष्ट्र सिंहदरबार जल्दै गर्दा अहिले जेनजीका ती युवाहरू जसले ज्यान गुमाउनु पर्यो, उहाँहरूको परिवारले पाएको दुःखभन्दा हाम्रो दुःख कम हो। त्यस कारणले गर्दा आन्दोलनको समीक्षा गर्ने नियम कानुन र संविधान जिउँदो भएको अवस्था छ। त्यस कारणले त्यसलाई हामी जनप्रतिनिधिको भावना एकातिर आन्दोलनको समीक्षा गरेर आन्दोलन भयो, मेरो भयो, ऊ भयो भनेर बरबराउने फुर्सद छुट हामीलाई अहिले छैन। हामी आन्दोलनबाट सेवाग्राहीलाई अहिले मैले भने स्वास्थ्य, शिक्षा, विभिन्न वैदेशिक रोजगारमा जान चाहने मान्छेहरूलाई तुरुन्त अर्को मान्छेले फेरि दुःख पाएर अर्को आन्दोलन गर्न नपरोस्, त्यसका निम्ति चाहिँ नगरपालिकाले पुनर्निर्माण गर्ने र सेवा प्रवाह गर्ने, जलेका कागज नजलेका कागज कसरी छ टकटकाएर उठ्ने र त्यसपछि अरू तहगत विभिन्न किसिमको संरचना छ राज्यको, त्यो संरचनाले गर्ने कानुनी कारवाहीका कुराहरू, संविधानका कुराहरू, त्यो कुराहरू त्यो श्रमले गर्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र खैरेनी नगरपालिकाले पनि कार्यपालिकाको बैठकले नगरपालिकाभित्रका वडा कार्यालयहरू र नगरपालिकामा भएका क्षतिलाई राम्रोसँग अध्ययन गरी दोषीमाथि घुसपेट र दोषीमाथि कानुनी कारवाही गरी क्षतिपूर्ति गराउनका निम्ति कार्यपालिकाले निर्णय गरेर जिल्ला प्रशासन कार्यालयमा चिठी पठाउने तयारी गरेको छ र कार्यपालिकाले निर्णय गरिसकेको छ। कानुनी राज्यमा कानुनी शासन हुनुपर्छ भन्ने कुराको मान्यता हामी राख्छौँ र अन्य समीक्षाहरू पनि हामी आवश्यक परेमा फेरि यही समाज हो हामी गर्छौँ। यही कुराहरू मैले राखेँ। पशु चौपायामा लाग्ने रोगको समय उपचार व्यवस्था गर्नु पर्यो। 24 घन्टा पशुका शाखा खाली छ। कहीँ कतै भयो भने ठोस कुराहरू प्रश्नहरू आइदियो भने पशु शाखा तुरुन्तै दौडेर एक कल फोनमा गोठमै पुग्छ। लम्की सिनदेखि लिएर जुनसुकै सेवामा पनि खैरेनी नगरपालिका अग्रपङ्क्तिमै यहाँहरू उभिएको अवस्था हो। पछि बाटो पिचो ढलान गर्नु पर्यो, यो त स्वाभाविक माग हो। हामी बाटो पनि थप्या थपै छौँ, बनाउनै पर्छ। शान्ति बजारको अधुरो बाटो पुरा गर्नु पर्यो। शान्ति बजारमा अधुरो बाटो त छँदै छैन, पुरा बाटो छ, तर एकदम सुन्दर बाटो बन्न चाहिँ अलिकति बाँकी छ। अस्तिको बजेटमा थपिसकेको छ है। बाटो अधुरो चाहिँ छैन, त्यहाँ बाटो पुरा छ, सुन्दर हुनलाई चाहिँ अलिकति बाँकी छ। अनि सुन्दर बस्ती जाने बाटो मर्मत गर्नु पर्यो, त्यो चाहिँ 2 नम्बर वडा कार्यालयको हुनुपर्छ मेरो बुझाइमा। त्यहाँ चाहिँ जहिले पनि छुटेको छ। हामी आगामी बजेटमा यसलाई जसरी पनि पार्नेछौँ। फोहोर पैसा उठाउन आउने तथा नियमित फोहोर उठाउन नआउने, जेनजीको आन्दोलन र चाडपर्वले गर्दा कोही बिरामी भएर उठेर हो। नियमितताको कुरा गर्ने भने खैरेनी नगरपालिकाको फोहोरको सन्दर्भमा फोहोर अन्तको तुलनामा छ र अझ पनि कुन ठाउँमा उठाउन आएन, कुन बार आएन, त्यो ठोस जानकारी नगरपालिकाको नगर प्रहरीको इन्चार्ज ढुङ्गेल दाईलाई जिम्मा दिएको हुनाले हामीलाई पनि फोन गर्न सक्नुहुन्छ। कुनै कुनै बेला मानवीय त्रुटि भयो भने हामी त्यो ठाउँमा फोहोरको सामान पठाउनेछौँ। सिमरेनीको बाटो मर्मत गर्नु पर्यो भन्ने कुरा आएको छ। यो क्रमशः भएको छ, त्यहाँ पार्क पनि बन्दैछ, धेरै कुरा हुँदैछ, अहिले पनि बजेट परेको त्यहाँ। खानेपानी सबै घरमा पुर्याउनु पर्यो, एकदम यो खानेपानी सबै घरमा पुर्याउने पहिलो काम हो हाम्रो। यहाँ अर्को प्रश्न आएर चाहिँ खानेपानी निःशुल्क वितरण गर्ने भने निःशुल्क त वितरण त हामीले भनेकै छैनौँ होइन। अब नचेल पूर्ण निःशुल्क होइन, निश्चित चाहिँ पहिला पहुँचमा पुर्याउने। पठारमा 2500 घरधुरी मध्येमा 500 घरधुरीमा खानेपानी पुगेको र 2000 घरधुरीमा नपुगेको सन्दर्भमा माइनसमा गएको खानेपानीलाई अहिले प्रत्येकको घरमा पुग्ने गरी पहुँच पुर्याएर 8 लाख रुपियाँ फाइदा भएको छ। यो खैरेनी नगरपालिकाको बजेटबाट सुरु भएको र अहिले पनि खैरेनी नगरपालिकाको 1 नम्बरबाट 2 नम्बरबाट केही ठाउँमा पहुँचमा नपुगेको, घर अगाडि पानी जोड्न त एकदम मन लाग्छ तर घर अगाडि पानीको पाइप छैन, त्यही कलबाट खेलाएको कलबाट खानुपर्ने स्थिति छ भने त्यस्तो ठाउँमा पहिलो प्राथमिकता। त्यसपछि त्यो काम सकिँदै जाँदा अब पहुँचमा पुग्यो खैरे नगरपालिका भनेपछि न्यूनतम रेट चाहिँ हामीले यसै खानेपानीसँग साझेदारी गरेका हौँ, यसै खानेपानीलाई पैसा हाल्न परेको छ भने न्यूनतम रेट चाहिँ जो गरिब र विपन्नहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिँदै जाने, खान घटाउने भन्ने हाम्रो प्लान हो। सम्भवतः अझै 18 महिना कति 8 दिन बाँकी भएको हुनाले चाहिँ त्यो विषयमा पनि आशा गर्न सकिन्छ र हामी त्यो पनि तयार रूपमै छौँ। अर्को छ तालिम कार्यक्रमको जानकारी। सार्वजनिक सूचना यति धेरै हुन्छ तालिममा कि सङ्ख्याभन्दा धेरै उपस्थिति भएको अवस्था हुन्छ। अब यो कसरी जानकारी पाउनु भएन। अब अहिले पहिलाको जस्तो हार्ड कपी टाँस्ने चलन कम हुन्छ। जानकारी टोल विकास छ, वडा कार्यालय छ, संरचना छ, नगरपालिकामा सम्पर्क गर्ने, उद्यम शाखामा सम्पर्क गर्ने भने आउने तालिमहरू सबैले जानकारी पाउनुहुन्छ। महिला लक्षित सिपमूलक कार्यक्रम ल्याएर जीविकोपार्जन सहयोग गर्नु पर्यो। नगरपालिकाले गृहिणी महिला कार्यक्रम भनेर लिएर आउने क्रममा सोचेको भन्दा कम निवेदन पर्यो। अब अहिले नगरपालिकामा ढाकाको, चप्पलको, झोलाको, हार्पिक साबुनको महिलासँग जोडिएको कार्यक्रमै कार्यक्रम छ र कुनै पनि महिला दिदीबहिनीहरू, दाजुभाइहरू 20 जनाभन्दा बढी नगरपालिकामा, यो चाहिँ मैले पुसको परिषदसम्म चाहिँ सकिँदैन यो, किनभने अहिलेको परिपत्रले गर्दा पुस पछाडि 20 जनाभन्दा बढी कुनै पनि यो तालिम दिनु भनेर आउनुभयो भने तपाईँलाई तालिमपछि थोरै धेरै यो सालको आन्दोलनको कारणले बिउ पुँजी पनि दिइन्छ। अर्को सालबाट यो नगरपालिकाको घोषित कार्यक्रम हो। कुनै पनि तालिम चाहिन्छ भनेर आउँदाखेरि अहिले पनि हामीले 30वटा गाई वितरण गर्ने, एकल महिलाहरूलाई सिलाइ बुनाइ सिकाएर सिलाइ बुनाइको चाहिँ मेसिन दिने, ब्युटी पार्लर सिकाएर सामान दिने, सबै कामहरू चाहिँ नगरपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ। अर्को कुम्रो चौरा जाने बाटो मर्मत गर्नु पऱ्यो। कुम्रो चौरा जाने बाटो 3 करोड रुपियाँ पैसा रोकिएर बसेको छ 9 करोड बहुवर्षीय बनाउनको लागि। अब अर्को पनि अहिले इन्डियन एम्बेसीसँग 20 करोडको कुराकानी भइरहेको छ। पूर्व राष्ट्रिय जनआयोग उपाध्यक्ष हालको गभर्नर मार्फतबाट कुराकानी अगाडि बढेको छ र नगरपालिकाको ठेक्का पनि लागेर अब हर्नरी घाटसम्म बनेको अवस्था छ। र मैले कुम्रो वनको अध्यक्षज्यूलाई पनि भनेको छु, त्यो मूल पुलको मुखको छेउमा चाहिँ कुम्रो सामुदायिक वनले चाहिँ ढलान गर्नु पऱ्यो भनेको छु। त्यो हामीले हाम्रो ध्यान आकर्षण भएको छ। त्यो विषयमा नगरपालिका तयार छ। मैले स्पष्ट बोल्नुपर्ने भएर स्पष्ट बोलिदिएको छु है, यसमा माइन्ड नगरिदिनु होला म यहाँलाई अनुरोध गर्न चाहेँ। अर्को वडा सदस्यको भूमिका खासै नदेखेको योजना, यो वडा सदस्यको भूमिका चाहिँ कसले खासै देखेन, त्यो चाहिँ दृष्टिदोषको हो भन्ने मलाई लाग्छ। वडा सदस्यको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। संविधानले दिएको व्यवस्था अनुसार वडाको नियमित बैठकमा त्यो उहाँलाई सदस्यकै भूमिका हो, उहाँले अध्यक्षको भूमिका खोजेर त मिल्दैन। त्यस कारणले वडा सदस्यको भूमिका छ, उहाँले अनुगमनमा पनि जानुभएको छ, सबै ठाउँमा काम गर्नुभएको छ। त्यो विषय मैले प्रश्न पारेँ। फोहोर सङ्कलन निःशुल्क गर्नु पऱ्यो। फोहोर सङ्कलन निःशुल्क चाहिँ हुँदैन अहिले। अब अर्को अर्को 5 वर्षपछि हुन्छ भने मैले भन्न सक्दिनँ। आफूले खाएको चिया, सिगान, फोहोर, डाइपर होइन, त्यसपछि त्यस्तो चिजहरू लिएर गएर सेनिटरी प्याड लिएर गएर दिँदाखेरि सिटीमा अर्काले लगेर त्यो बोकेर लगेर फालोस् भन्ने कल्पना चाहिँ नगरौँ, किनभने त्यो फोहोरको दायित्व सबै हाम्रो हो। त्यस कारणले फोहोर चाहिँ निःशुल्क पूर्ण अहिले तत्कालीन अवस्थामा हुने सम्भावना छैन। नगर तथा वडा छिटो व्यवस्थित तरिकाले सञ्चालन ल्याउनु पऱ्यो। अब यहाँ अब यहाँभन्दा ठुलो छिटो सम्भव सञ्चालनमा कसरी ल्याउने हो, त्यो सल्लाह दिनलाई फिजिकल रूपमा नगरपालिकामा आएर सल्लाह दिन म आग्रह गर्न चाहन्छु। यो पत्रकारले कोसँग लेख्नुभएको रिपोर्ट अस्ति नै पनि कुरो आएको थियो, 80% ठिक, यति ठिक, यति पर्सेन्ट ठिक, ठिकै भन्यो, ठिकै भन्यो, नेगेटिभ भन्यो कोही भनेन, तपाईँलाई कसले नेगेटिभ लेखेर तपाईँले आफैले बनाएर पठायो भनेर प्रश्न आएको थियो। अहिले चाहिँ मैले प्रश्न गरेँ, यो चाहिँ नगर तथा वडा छिट्टै व्यवस्थित तरिकाले चलाउनु पऱ्यो भन्ने मान्छेलाई चाहिँ फिजिकल्ली हामी पुरस्कार दिन्छौँ उहाँले राय सल्लाह दिनको लागि। केही कर्मचारी ज्ञान र सिप कमी रहेको, विशेष गरी अङ्ग्रेजी कागजपत्र तयार पार्न, हाम्रो नेपालमा अङ्ग्रेजी पास पढाउनु नपाएर नसकेर विदेशबाट लिएर आएर पढाउनु पर्ने स्थिति थियो। हामीले पढ्दाखेरि अङ्ग्रेजीमा नै पुरै एक्जाम भएर लोकसेवा दिएर आएको अवस्था हुँदैन। कुनै पनि वडामा कतिपय पालिकाहरूको अहिले 9 जना कर्मचारीले पालिका चलाएको छ, हामी कहाँ कर्मचारीको सङ्ख्या सुनिहेर्नुभयो र त्यो कन्डिसनमा अङ्ग्रेजीमा दक्ष भएको सबै ट्यालेन्ट हुने बित्तिकै त पासपोर्ट बोकेर पुरै फेरि उतै गइहाल्छ नि अर्काको बनाइदिनुभन्दा बढी। त्यस कारणले मैले प्रश्न रूपमा भने कुनै कसैको कागज रोकिन्छ भने त्यसको जिम्मेवारी चाहिँ नगरपालिकाले लिन्छ, तर प्रत्येक कर्मचारीलाई अङ्ग्रेजीमा ट्यालेन्ट भएको राख्नुपर्ने भन्ने चाहिँ त्यो कानुनी व्यवस्था नभएको भएर त्यतातिरको प्रश्न चाहिँ मैले यसरी नै दिएँ। अझ दीर्घरोगीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा दिइरहेको छ। कहीँ कतै दीर्घरोगी विपन्न गरिबलाई एम्बुलेन्सको सेवा छैन भने त्यस्तो चाहिँ प्रायोरिटी चाहिँ हुन्छ। एउटा गाडीको सिट खाली भयो भने को पहिला बस्ने भन्ने चाहिँ, सिट खाली भयो भने डेलिभरी भएको बस्ने कि वृद्ध बस्ने कि खुट्टा भाँचेका मान्छे बस्ने कि भन्ने चाहिँ हुन्छ। तर चाहिँ हामी दीर्घरोगीलाई एम्बुलेन्स सेवा चाहिँ अहिले पनि निःशुल्क दिएको अवस्था छ। कार्यालयमा फर्निचर कार्यालयको सामानको अति अभाव देखियो हो, यो व्यक्तिलाई पनि चाहिँ उहाँलाई पनि चाहिँ फिजिकल्ली सल्लाह दिनलाई बोलाइदिन आग्रह गर्न चाहन्छु, किनभने अहिले जेनजीको आन्दोलन पछाडि सबभन्दा छिटो बिडिङ गर्ने, ठेक्का लगाएर काम गर्ने नगरपालिकामा खैरेनी नगरपालिका पर्छ। फोहोर उठाउने कार्य नियमित भएको, यो त नियमित भयो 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 भन्नु नै छैन, सम्बन्धित निजी क्षेत्रसँग कन्ट्याक्टमा हो, उहाँले राम्रो काम नगरे कन्ट्याक्ट खारेज गर्न सकिन्छ। त्यस कारणले उहाँहरूलाई हामीले सम्झाउने कुरा सम्झाउँछौँ। विकास निर्माण गर्दा आवश्यकता आधारमा प्राथमिकता नगरिएको, हेरी यो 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 भनेर आवश्यकता नभएको ठाउँमा 75-76वटा मुद्दा हालिसकेको छ, सबैमा सफाइ पाइसकेको हुनाले खासै आवश्यकता नभएको पनि मैले देखेको छैन कि त्यहाँको जनताले माग भएर वडाध्यक्षज्यूहरूले वडामा सल्लाह गरेर कार्यपालिकामा छलफल नभइकन हचुवाको भरमा कोटेसनमा कुनै पनि योजनामा पैसा हालेको छैन। यो विषयवस्तु पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। अर्को शिक्षा स्वास्थ्यमा बजेट कम भएको भन्ने कुरो मैले अघि नै एन्सर दिइसकेँ। अन्तको पालिकाको तुलनामा हाम्रोमै शिक्षा स्वास्थ्यमा बजेटको पर्सेन्ट हेर्नुभयो भने बढिसकिन्छ। नगर वडाको समन्वय अभाव देखियो। अरे बाबा, यो देख्ने मान्छेलाई पनि मैले नगरमा बोलाउन अनुरोध गर्न चाहन्छु। 24 घन्टा चिया पसल, बाटो, चौतारो, खैरेनी नगरपालिकाको सिसी क्यामेरा फुटेज हेर्ने भने एक दिनमा कतिजना नगरमा वडा अध्यक्ष आउनुहुन्छ र नगर प्रमुख वडामा कति वडाहरूमा गएको जान्छ, उपप्रमुख कति जान्छ भन्ने त्यहाँ प्रष्ट यहाँहरूले देख्न सक्नुहुन्छ। यति धेरै समन्वय भएको अहिले मैले भने दाजुभाइ भएर काम गरिरहेका छौँ। सङ्घ संस्थासँग नगरपालिकाको समन्वय गरेको, अब सङ्घ संस्था कुनै व्यक्ति व्यक्ति घर कोठामा चाहिँ समन्वय हुँदैन, किनभने यत्रो 1 लाख जनसङ्ख्याले निर्वाचित गराएर पठाएको कुनै व्यक्ति एजेन्ट पर्सनल रूपमा चाहिँ कन्ट्याक्ट गरिँदैन। अरू बाँकी सबै सङ्घ संस्थासँग चाहिँ समन्वय छ। हामी हिजो मात्रै उद्योग सङ्घको कार्यक्रममा गयौँ, उद्योग वाणिज्य सङ्घसँग गयौँ, सहकारीसँग कामहरू भएको छ, रेड क्रससँग साझेदारीमा काम छ, योगा समितिदेखि लिएर सबै सङ्घ संस्थाहरूसँग छ। हामी अन्तर सरकारी कार्यालयहरूको पनि भेटघाट हुन्छ, कुराकानी हुन्छ, मालपोतसँग हुन्छ, नापीसँग हुन्छ, प्रहरी प्रमुखसँग हुन्छ, अरूसँगै सङ्घ संस्थासँग हाम्रो समन्वय भएको छ। अब यसमा कमी छ भने अरू पनि सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्ने कुरामा म प्रतिबद्धता जनाउँछु। समन्वय कमी छ भने समन्वय गराउँदा गर्ने नै हो। स्थानीय समाजसेवी राजनीतिक प्रतिनिधिसँग समन्वय गर्दै नगर विकासमा लागू त्यो चाहिँ एकदमै धेरै भएको छ। हामी त अझ चिया पसल, चौतारो, बाटो, घर घर दिनदिनै सूचना लिएको अवस्था छ। योजना काममा प्राविधिक कमजोर रहेका छन्। योजनाको एस्टिमेट गर्दा स्थानीयसँग छलफल गरी प्रस्तुति बुझेर हेर्दा यो विषयमा पनि सजग हुनुपर्ने कतिपय ठाउँमा हुनसक्छ, किनभने सबै कुरो एकदम ठिक छ, राम्रो छ भन्नु पनि राम्रो होइन। त्यस्तो कमी कमजोरी छ भने त्यो विषयमा योजना शाखाको प्रमुखज्यूलाई पनि मैले वडा अध्यक्षज्यूसँग र सम्बन्धित बस्तीका मान्छेहरूसँग टोल विकासको कम्तीमा टोल विकास अध्यक्षसँग पनि समन्वय गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। खैरेनीबाट हाजीपुर जाने बाटो छिटो मर्मत गर्नु पर्यो भन्ने कुरा आएको छ। अब यो बाटो चाहिँ ठेक्कामा गइसकेको छ, ठेक्कामा गएर काम ठेकेदारले काम सुरु गरेपछि मर्मत भइहाल्छ, यसलाई छैन। विकास निर्माण गर्दा गुणस्तर विशेष ध्यान दिनु पऱ्यो। पोहोर कटिङै भएको नगरपालिकामा पर्छ हाम्रो। हामी विकास निर्माण गुणस्तर भएन भनेर भन्दै गर्दा त्यसको चाहिँ बदला भावले मान्छेले हेर्ने अवस्थासम्मको सिर्जना भयो। त्यस कारणले गुणस्तरमा हाम्रो पहिलो प्रयास रहनेछ, फिनिसिङ गुणस्तरमा त्यो कुरामा हामी छोड्ने छैनौँ। बजारको पार्किङ पहिलाको जस्तै व्यवस्थित गर्नु पऱ्यो। चाडपर्व आएको थियो, खुला थियो, सबैले चाहिँ दसैँ तिहार मनाउने क्रममा रङहरू बेच्ने क्रममा एक डालो तरकारी बेच्दै ल्याएको छ, त्यसलाई उठाएर लगेर नगरपालिका कसरी लगेर चाहिँ सामान पठाइदिने त्यस्तो किसिमको स्थिति भएर हो। हिजोबाट नगर प्रहरी बजारमा प्रवेश गरिसकेको छ र इलाका प्रहरी कार्यालय प्रशासनसँग र उद्योग वाणिज्यसँग समन्वय गरेर त्यहाँ अगाडि बढाउनुहोस् भनेर मैले नगर प्रहरीलाई पनि भनिसकेको छु। त्यो अगाडि बढेको छ। मुख्य राजमार्गको मर्मतको लागि पहल गर्नु पऱ्यो। खैरेनी नगरपालिकाले सुरुमा ध्यान आकर्षण नै गरेर राजेन्द्र प्रसाद पाण्डे मुख्य मन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री हुँदाखेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई यो दुईवटा कारणबाट राजमार्ग ढलान भएन भन्ने सन्दर्भमा एउटा 30 मिटरको कायम हेटौँडा र एउटा टिकौली जङ्गलको भएपछि हामी डेलिगेसनै गएर पछि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि यी नगरपालिकाकै 10 वर्ष चाहिँ पुगेको उपलक्ष्यमा लिएर आउँदादेखि लिएर अहिले पछिल्लो चरणमा केपी ओली प्रधानमन्त्री हुँदासम्म त्यो हामी नगरपालिका अत्यन्त धेरै लागेका छौँ र त्यो अनुसार वनको याइ गरिसकेर सम्पूर्ण इस्टिमेटहरू नगरपालिकामै वडामै आएर उहाँहरूको टिमले सबै हेरेर ठेक्का प्रक्रियामा अगाडि गइसकेको कारणबाट नगरपालिकाले पर्याप्त रूपमा राजमार्ग निर्माणको निम्ति पहल गरेको छ, अझ बढी पहल गर्नेछ। यिनै प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट तपाईँहरूले जिताएर पठाउनु भएको हामी प्रतिनिधि हाम्रा व्यक्तिगत कुराहरूमा कहीँ कतै तलमाथि होला, बोल्दा केही मिठो नमिठो होला, तर हामीले नियतमा कुनै।